खासमा मेरो नाम महेश चन्द्र राजवंशी हो। अनि मेरो खास घर मोरङ रतुवामाई नगरपालिका 2। अनि म आज यही विषयमा गवाही दिन्छु भन्ने विषयमा नि सोचिरहेको थिएँ म, सायद परमेश्वरले बोल्नुभयो, आमेन। अनि मेरो गवाही 3 भागमा छ। म 3 भागमा तपाईँलाई अलिक लामै हुन्छ, म 3 भागमा तपाईँलाई पुरै अब अलिकता बतायो भने केही पनि बुझ्नुहुन्न, तर पुरै विस्तृत रूपमा बतायो भने केही न केही आशिष पाउनुहुनेछ, आमेन। पहिला हामी हिन्दू परिवारबाट, म राजवंशी फ्यामिलीबाट बिलोङ गर्छु। राजवंशी परिवार यस्तो कट्टर परिवार हो जहाँ चाहिँ अब भनौँ न जिम्मेदारबाट बिलोङ गर्छ, धनीबाट बिलोङ गर्छ, अरू जातलाई जातै गर्दैन, त्यस्तो परिवारबाट बिलोङ गर्छु। र विडम्बना मेरो बुवा चाहिँ राजवंशीले नगर्नुपर्ने कुरा सबै कुरा गर्नुभयो है, झार रक्सी खानेदेखि लिएर सबै सुँगुरको मासु खानेदेखि लिएर सबै कुरा गर्नुभयो। अनि त्यो कुरा गर्दाखेरि हामी धेरै कुराहरू गऱ्यौँ, अब सत्यनारायण पूजादेखि लिएर तपाईँको विभिन्न पूजा आजा गऱ्यौँ, तर कहीँ पनि बुवाको उपचारै भएन। अनि बुवाले सबै जग्गा जमिन सबै बेचबाच गरेर हामी सुकुम्बासी भन्दा पनि महासुकुम्बासी भयौँ। अनि संजोगवश प्रभु यीशु ख्रिस्ट उहाँ भागेर जानुभयो, घरबाट छोडेर म अर्कैको घरमा भनौँ न एउटा पेट भत्तु जीवन जिउनु बाध्य भएँ म। मेरो भेनाको घरमा, अनि त्यहाँ मोटरसाइकल ग्यारेजमा काम गर्थेँ। अनि दिन पेटको लागि, पेट पाल्नुको लागि अवस्था त्यस्तो आइदियो। त्यसपछि उहाँ भागेर काठमाडौँ जानुभएको रहेछ। अनि काठमाडौँमा त्यहाँ प्रभु यीशुलाई पाउनुभयो। अनि आएर मेरो आमालाई सुनाउनु भयो, म येशूमा परिवर्तन भएँ, मेरो जीवन परिवर्तन भयो। आमाले भए त्यस्तो विश्वास म गर्दिनँ, तपाईँको कुनै ठेगान छैन। अब हामी त येशूलाई गुरुको रूपमा मान्छौँ, जस्तै अब ओम नामा विभिन्न गुरुहरू छ, त्यस्तै हामी मान्छौँ यता गाउँतिर। हामी तपाईँको त्यो विश्वास गर्दैनौँ। तपाईँ जान मान आज येशूलाई भजिलिसके, येशूलाई लिइसकेपछि भोलि तपाईँ छोडिदियो भने म त फेरि एक्लै हुन्छु त भनेर आमाले विश्वास गर्नु भएन। अनि बुवाले प्रचार गर्नुभयो, गर्दै जाँदा जाँदा जाँदाखेरि अनि त्यसपछि मलाई लिन जानुभयो, अब मेरो छोरालाई म पढाउँछु भनेर उहाँले डाक्टरी पेसा सुरु गर्नुभयो। त्यसपछि गर्दै मलाई अब पढ्ने एउटा इच्छा, म पढ्नै पाउँछु भनेर फेरि म फर्केर आएँ। अनि त्यसपछि ल छोरा अब तेरो बाउ राम्रो भयो, यत्रो दिन 4-5 महिना भइसक्यो, अहिले चाहिँ एक गुत रक्सीको थोपा मुखमा हालेको छैन, परिवर्तन चाहिँ भएको छ है भनेर। ठिक छ नि, येशूले परिवर्तन गर्यो भने त येशूलाई विश्वास गरौँ। अनि आमा छोराले हामी प्रभु येशूलाई विश्वास गऱ्यौँ। त्यसपछि मेरो बहिनीले विश्वास गर्यो, त्यसपछि मेरो काकाले विश्वास गर्यो, त्यसो गर्दा सबैजनाले विश्वास गऱ्यौँ। अनि एकैचोटि हामी 16जनाले प्रभु येशूलाई विश्वास, आफ्नो जीवनको मुक्तिदाता उद्धारकर्ता भनी हामी बप्तिस्मा लियौँ। त्यसपछि गर्दै गर्दाखेरि प्रभुको शक्तिशाली कामहरू हुँदै गयो। अनि त्यहाँ राम्रो हुँदै जाँदाखेरि त्यसपछि हामी हाम्रो पावल यहीँ हुनुहुन्छ, हामी ट्रेनिङहरू गयौँ, सबैजना धेरै मान्छेहरू जम्मै 150-200जना मानिसहरूको जमात भयो, एउटा मण्डली निर्माण भयो। त्यसपछि हुँदै जाँदाखेरि अलिक त बुवाले धेरै एउटा इमोसनली आउने मान्छेलाई सहायता गर्ने, अनि गर्दै गर्दाखेरि धेरै ऋणहरू भयो, हाम्रो जग्गाहरू थियो। अनि म त्यो कुराले गर्दाखेरि म धेरै लामो समयसम्म विदेश प्लान भएँ। मेरो विवाह भयो, एउटा कुरा गर्दाखेरि मेरो विवाह भयो। मेरो विवाह भएपछि हामी श्रीमान श्रीमती म धेरै लामो समय मलेसियामा 5 वर्ष जीवन बिताएँ। म ब्याप्टिस्ट चर्चमा म येशूलाई विश्वास गर्थेँ, त्यही कारणले मैले चर्च यो चर्च त्यो चर्च भन्दै थिएँ। म क्याथोलिक चर्च नपाएर क्याथोलिक चर्चमा तपाईँको झन्डै 1.5 महिना म क्याथोलिक चर्चमा गएर प्रार्थना गरेँ। चर्च नपाएपछि के गर्नु, एउटा चर्च भए पनि मलाई थाहा थिएन कि यो क्याथोलिक अर्कै हो, यो प्रोटेस्टेन्ट बेग्लै हो, अरू अरू बेग्लै हो भनेर मलाई केही पनि थाहा थिएन। तर मलाई प्रभु येशूलाई प्रेम गर्थेँ। त्यसपछि म क्याथोलिक चर्चमा गएर प्रार्थना गर्थेँ, त्यसै पनि गर्थेँ, यस्तो यस्तो गर्थेँ, म पनि त्यस्तै गर्थेँ होइन, प्रभुलाई त्यसरी गर्थेँ। त्यसपछि म म्याथोडिस्ट चर्च पाएँ। अनि म्याथोडिस्ट चर्चमा मलाई नेपाली सङ्गति भनेर मलेसियामा, त्यसपछि म्याथोडिस्ट चर्चमा झन्डै झन्डै तपाईँको 6 महिना म्याथोडिस्ट चर्चमा सेवकाई गरेँ। त्यसपछि त्यो कर्म जाँदै गर्दाखेरि 4.5 वर्ष जति म ब्याप्टिस्ट चर्चमा चाहिँ सेवकाई गरेँ। मलाई थाहा थिएन म कुन सम्प्रदायको हो भनेर मलाई अहिलेसम्म थाहा थिएन है, म कुन सम्प्रदाय हो भने त्यो पनि थाहा थिएन। म प्रभु येशूको नाउँमा पिता पुत्र पवित्र आत्मा मान्थेँ। म सम्प्रदाय त्यो समुदाय स्वर्ग थिएँ, प्रार्थना गर्थेँ, सबैलाई सुसमाचार सुनाउँथेँ। मलेसियामा दुईवटा मण्डली निर्माण भयो। अनि त्यो दुईवटा मण्डली त्यो निर्माण भएपछि उहाँहरूले मलाई तपाईँ पास्टरी सेवकाई गर्नुहोस्, यहीँ बस्नुहोस्, हामी तपाईँलाई 800 रुपियाँ तपाईँको वार्षिक तलब दिन्छौँ भनेर भन्नुभयो। अनि मेरो त्यतिखेर तलब चाहिँ सबै यताउति गरेर 1600 हुन्थ्यो। अब कहाँ 1600 छ र मैले यहाँ घरको ऋण तिर्न आएको छु, तर म सेवकाई गर्नको लागि आएको छु।
कहाँ 1600 छ र म 800मा यहाँ सेवकाई गर्छु, म गर्दिनँ, तपाईँलाई हेल्प गर्छु, के के हेल्प गर्नु, 12 बजे 1 बजे 2 बजे म तर हेल्प गर्छु, तर म यो नोकरी छोडेर म यहाँ चाहिँ आउँदिनँ। अनि त्यसपछि गर्दै गर्दाखेरि मेरो आमाले त 5 वर्ष भइसक्यो त उतै बिहे गरिस् कि के गरेँ, त घर आइज भनेर विभिन्न बहाना बनाएर मलाई नेपाल लिएर आउनुभयो। त्यसपछि म फेरि विभिन्न कन्ट्रीको लागि फेरि कतार गएँ। कतारमा पनि त्यहाँ मुस्लिमहरूको बिचमा सुसमाचारहरू सुनाएँ। अनि मुस्लिमहरूको बिचमा सुसमाचार सुनाएँ, अब मान्छेहरू डराउँछन् होइन, मुस्लिमहरूलाई सुसमाचार सुनाउँथे। म मिश्रीहरूसँग लडाइँ गर्थेँ, मान्छे पुर्को होइन, म सानो छु, मिश्री यत्रो यत्रो ठुलो हुन्थ्यो। अनि यी मुस्लिमहरूसँग म सुसमाचार सुनाउँथेँ। त्यो क्रममा गर्दै गर्दाखेरि अब मान्छेहरू डराउँछन्, तँलाई काट्छ, सुली चढाउँछ त्यहाँ मुस्लिम भन्थ्यो। मलाई सुली चढाए पनि मतलब छैन, मलाई त्यो एउटा कुरा के याद थियो भने स्टिफनसलाई जसरी उनी पनि सानो थिए, उसलाई ढुङ्गाले माऱ्यो, उनी मर्न डराएन, म पनि मर्न डराउने भए त्यस्तो म सुसमाचार सुनाउँथेँ, बाटो बाटोमा सुसमाचार सुनाउँथेँ मुस्लिमहरूलाई। त्यसपछि नेपाल आएँ अनि विवाह भयो मेरो। अनि मेरो श्रीमती युरोपियन एम्बेसीमा काम गर्नुहुन्थ्यो, उहाँको झन्डै झन्डै लगभग लगभग 1,20,000 उहाँको तलब हुन्थ्यो। अनि म पनि होटेल लाइनमा काम गर्थेँ। अनि हामी श्रीमान श्रीमती यताउति गर्दाखेरि जम्माजम्मी हाम्रो 2 लाख जति हाम्रो तलबहरू हुन्थ्यो। अनि हामी श्रीमान श्रीमती कुवेतमा थियौँ, हाम्रो दुईवटा नानी भयो। अनि हामीसँग हामी एउटा दिदी राखेका थियौँ काम गर्नको लागि। अनि त्यसपछि राम्रो हाम्रो लाइफस्टाइल चलिरहेको थियो। त्यसपछि त्यो कुराहरू गर्दै गर्दाखेरि म काम गर्थेँ, होटेलमा काम गर्दाखेरि त खाना पकाएको एउटा यसो चिम हुन्छ। अनि म बाइबल ट्रेनिङ लिएको थिएँ, डिप्लोमा अनि बिटिएस मैले त्यहीँ गरेँ। अनि ट्रेनिङ पनि लिइराखौँ न भनेर सिक्दै थिएँ। अनि त्यो मेरो सबै कुराहरू सक्यो। त्यसपछि म काम गर्छु अनि मलाई ठ्याक्कै त्यहाँ आउँछ क्या, त्यो टिभीमा जस्तो स्क्रिन देख्छ नि, त्यस्तै स्क्रिन देख्दाखेरि त्यस्तै मेरो अगाडि आउँथ्यो, नेपाल जा, नेपालका मानिसहरूलाई सुसमाचार सुना, तेरो खाँचो नेपालमा छ। अनि अब मनमा नि कुरा, प्रभु म नेपालमा गएर के गर्नु, नेपालमा काम छैन, अब म पैसा हुँदैन, बिना पैसा त सेवाकाई गर्न सक्दैन भनेर म जहिले पनि बाँच्थेँ। अनि त्यसपछि के गरौँ के गरौँ, मनमा अब हरेक दिन त्यस्तो एउटा वेदना भएपछि मैले निर्णय लिएँ। मैले बुढीलाई फकाएँ, बुढी अब नेपाल जाउँ, अब कति वर्ष बस्ने नेपाल, यहाँ अर्काको देशमा गरिरहेको देश हो, जाउँ उतै बुढा प्रभुको सेवाकाई गर्नुपर्छ, उतै केही न केही हुन्छ भनेर जाउँ भन्दाखेरि बुढा म जान्न, यहाँ राम्रो छ हाम्रो, नजाने, यहीँ हामी कुवेतमै बसौँ होइन, जाउँ एकचोटि जाउँ बुढो, अब आफ्नो सबै कुरा छँदैछ हामीसँग, घर छ होइन, अब इन्कम हुने कुराहरू सबै कुराहरू छ हामीसँग, पैसा छ, ब्याङ्क ब्यालेन्स छ, जाउँ भन्दाखेरि अनि विभिन्न कुराहरू अब सेवाकाई गर्नुपर्छ नेपालमा। अनि अब कति यहाँ बस्यो बरु त्यहीँ बिजनेस गरेँ, त्यहीँ बिजनेस गरौँला, त्यही राम्रो लाइफ जिउँला, जाउँ भनेर भन्दाखेरि त्यसपछि उहाँ हामी सबैजना नेपाल आयौँ। नेपाल आएपछि नेपालमा दोकान गऱ्यौँ। अनि अब त्यहाँ श्रीमती एउटा बाइक लिएँ, एउटा कार लिएँ, मजाले सेवाकाई सुरु गरेँ। अब मिनिस्ट्री भनेको अब हामी सोचेका थियौँ यस्तो यस्तो हुन्छ, यस्तो यस्तो गर्ने, यस्तो गर्ने, 50 जना विश्वासी भयो भने यसरी भेटी उठ्छ, यति उठ्यो भने यसरी गर्ने, यसरी गर्दा यति हुन्छ, अनि ठाक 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 सुरु गर्ने भनेर त्यो आइडियाले यति म्यानेज गर्नु ठाक ठाकै सुरु गऱ्यौँ। बिर्तामा मेरो घर छ, बिर्तामा सुरु गरेर अनि काठमाडौँमा ल बहिनी तपाईँ एउटा यहाँ यसरी तपाईँ सुरु गर्नुहोस्, ढलानमा सुरु गऱ्यौँ। गर्दै जाँदाखेरि सबै ठ्याक्कै राम्रो भइरहेको, दोकान पनि सुरु गऱ्यौँ। अनि जब चर्चमा मान्छे आउँछन्, अब सबै चर्चमा धनी मान्छे त आउँदैनन् होइन। अनि हाम्रो दोकान हाम्रो यहाँ धर्मा दिदी यहीँ हुनुहुन्छ, उहाँ पछि आउनुभएको, तर पहिलादेखि पास्टर बा घरमा तेल छैन, ए लानु तेल लानु होइन, लानु तेल लानु होइन, घरको माथि प्लटमा हामी सङ्गति गर्थ्यौँ। अनि तेल यसरी जान्थ्यौँ। अनि भेटी उठ्ने भनेको कति त कहिले मरेर भन्यो भने 50 रुपियाँ उठ्थ्यो। अनि यस्तो गर्दै गयौँ, सेवाकाई सुरु हुँदै जान्छ विभिन्न ठाउँमा। तर यो क्रममा म जाँदै गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। जहिले पनि परमेश्वरले उहाँको सेवकाईमा तपाईँ जानुभयो भने नि परमेश्वर कहिले पनि तपाईँलाई रित्तो हात राख्नुहुन्न। अनि परमेश्वरले यो कुराहरू गर्दाखेरि मलाई धेरै ठाउँबाट मलाई बोलावटहरू आयो। म हिलिङ क्रुसेडहरू गर्छु। हिलिङ क्रुसेडहरू गर्दै गर्दाखेरि अनि काठमाडौँबाट बोलाउँथ्यो, अनि तपाईँको बर्दिया विभिन्न ठाउँहरूमा म गएँ, बङ्गलादेशबाट पनि इभन मलाई बोलावट भयो। अनि हरेक साल मलाई बोलाउँछ, तर यसपालि म गएको छुइनँ, किनभने यो कोरोनाले गर्दाखेरि धेरै ठाउँमा म ब्लक भयो। अनि जब म एउटा क्रुसेडमा गर्छु, एउटा क्रुसेड बापतमा नि 30,000 जति इन्कम हुन्छ। अब सोच्नुहोस् महिनामा 3-4वटा क्रुसेड गऱ्यो भने भइहाल्यो नि होइन। तर त्यो कुराहरू गर्दै गर्दाखेरि परमेश्वरको अब हामी एउटा कुरा सोच्छौँ, बस लाइफ चलिरहेको छ, तर परमेश्वरको चाहिँ आइडिया बेग्लै छ। अनि यही संजोगमा हाम्रो एउटा विश्वास हाम्रो मण्डली निर्माण गर्नेतिर माइन्ड गयो। मण्डली एक ठाउँमा हामी मण्डली किन्यौँ। मण्डली किन्दै गर्दाखेरि मण्डली बनाउनको लागि धेरै कुराहरू चाहिन्छ। अनि मण्डली बनाउनको लागि हामी सुरु गऱ्यौँ। सायद भेटीहरू उठ्छ भन्ने अपेक्षा गऱ्यौँ। अनि त्यो भेटीहरू उठ्ला भनेर अपेक्षा गरेको त भेटी कहाँ उठ्नु, एक रुपियाँ पनि भेटी उठेन। अनि लास्टमा त्यो के भन्छ काम गर्नेले पैसा माग्छ। अनि मैले फेरि अर्को त्यो गाडी बेचेर फेरि अर्को गाडी किनेँ। अब यसरी हुँदैन, फेरि माइन्ड चेन्ज गर्दै जाँदाखेरि विभिन्न कुराले ऋणले चाहिँ मलाई च्याप्यो। अब इन्कम भन्ने कतै छैन, अब जतापनि पैसा दिएको छ दिएको छ, इन्कम आउने चाहिँ स्रोत छैन। त्यो कुराहरू गर्दा गर्दाखेरि हामी चर्च बनायौँ, ठुलै चर्च बनायौँ, जग्गा किन्यौँ, चर्च बनायौँ। अनि त्यो कुराले भार पऱ्यो मलाई एकदमै। ठ्याक्कै लकडाउन पनि भइदियो। लकडाउन भएपछि मलाई उकुस मुकुस भयो। अब तपाईँ र मैले त म क्रिस्चियन हो, मैले चर्च बनाएको भनेर ब्याङ्कले त मान्दैन। ब्याङ्कले डेली फोन गर्ने, अनि त्यो डेली टर्चरले मलाई एकदमै गाह्रो भयो। त्यसपछि मैले प्रार्थना गरेँ, प्रभु तपाईँले मलाई यो ऋणबाट जसरी मुक्त गर्नुपर्छ है, मलाई साह्रै गाह्रो भइसक्यो। म 1 या 2 गर्छु म, अब मेरो फेरि त्यस्तो छ, म परमेश्वरसँग डाइरेक्ट बात गर्छु, अनि 1 या 2 गर्छु। अनि अलिक त मलाई एकदम गाह्रो भयो क्या त्यो ऋणले। तपाईँले मलाई सेवकाईको लागि यत्रो मलाई बोलाउनु भएको, अनि मलाई यहाँ चाहिँ यस्तो बिजोग पारेर यस्तो टर्चर भएर मलाई कति टर्चर भएको छ। अनि त्यो कुराहरू गर्दै गर्दाखेरि परमेश्वरले फेरि मलाई युकेको लागि प्रपोजल आयो। एउटा पास्टरले चाहिँ, पास्टर बुवा तपाईँलाई राम्रो खुसी गर्छ, तपाईँले युके भिजिटको लागि प्रचारको लागि हो, ल जान्छु होइन, तयार भएँ। अनि त्यसको होइन कामको लागि हो, तपाईँ त्यहाँ प्रचार पनि गर्नु, तर त्यहाँ तपाईँलाई कामको लागि तपाईँलाई महिनाको यति यति तलब हुन्छ है भन्दा ल ठिक छ ल। अनि त्यो कुरा गर्नु। अब त्यो जानको लागि लगभग मलाई 6 लाख रुपियाँ चाहियो। अनि त्यो 6 लाख रुपियाँ कहाँबाट निकाल्नु त भन्दाखेरि प्रार्थना गऱ्यो है, परमेश्वरले कसैले 50,000 कसैले होइन यस्तो गर्दा ऋणहरू पनि दिने मान्छे, जुन मान्छे कि मलाई एक कप चिया खुवाउनु भन्दाखेरि कसैले नखुवाउने मान्छे, ल म 50,000 कोही 1 लाख, त्यसै गर्दा गर्दाखेरि म 6 लाख रुपियाँ त्यो मान्छेको यो पनि गरेँ। त्यसपछि म युके गएँ। युकेबाट त्यो जति मेरो ऋण थियो ती सबै ऋणबाट म छुटकारा भएँ। आमेन। अनि त्यो ऋणबाट छुटकारा अझै अलिकति ऋण थियो, अनि मेरो बाइक थियो, त्यो बाइक पनि बेचेर मैले त्यो ऋण पनि तिर्दिएँ। गाडी थियो जुन, त्यो गाडी पनि बेचेर सब ऋणबाट, किन ऋण भनेको यस्तो श्रापित कुरा रहेछ मैले बुझेको थिएँ। आज धेरै पास्टर अगुवाजनहरूलाई, आज तपाईँहरूलाई चाहिँ धेरै म सुन्छु, प्रायः सबै ऋणै ऋणले गाजिएका छन्। अनि जब ऋणी एउटा व्यक्ति हुन्छ, त्यो मैले अनुभव गरेको है, मान्छेले कस्तो हिजो हाम्रो पास्टर देवीलाल पास्टरले सिकाउनु भएको थियो नि कुरा, पढेर र पढेर भने चाहिँ दुईवटा फरक रहेछ नि त। अनि म चाहिँ आफै अनुभव गरेको ऋण कस्तो एउटा श्रापित कुरा हो, जो चाहिँ एउटा सेवकाई गर्ने व्यक्तिलाई चाहिँ धेरै गाह्रो हुन्छ। अनि त्यो कुराहरू हुँदै गर्दाखेरि अनि परमेश्वरलाई धन्यवाद होस्। अनि हाम्रो त्यहाँ आश्रम पनि छ, यहाँ केही 8-9 जना आमा बुवाहरू दिनदुखीहरूलाई हामी बालबच्चाहरूलाई पनि हामी त्यहाँ सहायता गर्छौँ। अनि म अब चाहिँ अर्को अब यो पार्टमा आएँ, म एसडीमा किन आएँ, यत्रो सेवकाई गर्दै गर्दा मान्छे फेरि किन एसडीमा आयो भन्दाखेरि अब म सुरुमै भने नि, हाम्रो पहिलो सुरु मण्डली को हो त? डोरियाको मण्डली, जहाँबाट म हुर्केँ, जुन मेरो बुवा मेरो पास्टर हुनुहुन्छ। अनि त्यो मण्डली उहाँ मेरो पास्टर एकदमै ललाही, मतलब एउटा प्रकारको भनौँ ब्याकसाइड भए जस्तै अवस्थामा गइसकेको मेरो बुवा। तपाईँलाई थाहा छ एउटा असल सामरीको कथा तपाईँ कतिजना सुन्नुभएको छ? कतिलाई सुन्नुभएको छ असल सामरीको कथा? हात उठाउनु न, हात छ कि छैन है? सबैले सुन्नुभएको छ असल सामरीको कथा। त्यो व्यक्ति को थियो थाहा छ? ऊ यरुसलेम, यरुसलेम भनेको के हो? पवित्र ठाउँबाट ऊ कहाँ जाँदै थियो त? यरीहो जाँदै थियो। यरीहो भनेको यस्तो ठाउँ जहाँ सबै कुरा छ त्यहाँ। त्यो व्यक्ति डाकुहरूको हातमा फेला पर्यो अनि उसलाई सबैले अधमरो पारेर, उसलाई अधमरो भने बित्तिकै उठ्न नै सक्ने अवस्था, त्यहाँ पानीको अवस्था, तृष्णा भएको व्यक्ति होइन, उसलाई सहायताको आवश्यकता व्यक्ति, तर उसले हात दिँदै गर्दाखेरि पुजारी लेबी त्यही बाटो भएर गए, तर कसैले पनि उसलाई हात दिएन। यही अवस्था मेरो बुवाको अवस्था। त्यो मेरो बुवा यस्तै दुःख भएर अब मान्छेले भन्दा यो मान्छे ब्याकसाइड भइसक्यो। जुन व्यक्तिले त्यो ठाउँमा यीशुलाई होइन आज हजारौँ मानिसहरूलाई प्रभुमा बचाए, त्यो व्यक्तिलाई कसैले पनि पास्टर बुवा हामी तपाईँलाई प्रार्थना गर्छौँ, कसैले प्रार्थना गरेन। तर आज म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यो एसडीए हुन त अब सबैले घृणा गर्छ, एसडीए यस्तो झुटा शिक्षा हो, यो भन्छ त्यो भन्छ, तर म एसडीएलाई धन्यवाद दिन चाहन्छु। एसडीएले त्यो सामरी जस्तै मेरो बुवालाई मलाई उठाएको छ।
सामरी जस्तै त्यो आज हामीलाई उठाएको छ। आज हाम्रो गाउँमा मण्डली बन्दैछ। आमेन। जहाँ मेरो बुवा चाहिँ एक प्रकारको ब्लाइन्ड भइसकेको थियो, आज त्यो स्थान दिएको छ। आज हाम्रो त्यहाँ ठुलो सेवकाई हुँदैछ। आमेन। हरेक हप्ता दुईजनाले ग्रहण गर्दैछ। आमेन, आमेन। म अहिले पनि हट्टाकट्टा छु। म पनि पैसा, यो मान्छे कतिजना सोच्छ पैसाको लागि आयो होला न होला भनेर। म 3 लाख कमाउने मान्छे अहिले पनि म युके गयो भने कमाउन सक्छु, तर म त्यो पैसालाई होइन, तर जुन भिजन एसडीएमा छ नि प्रिय, आज तपाईँलाई मान्छेले तपाईँ यहाँबाट फर्केर मान्छेले यो दुइटा चिज हो विभिन्न कुराहरू देखाउन सक्छ होला। हामी झुटो या एसडीएले हामीलाई भोलि पाल्न पनि सक्छ, नपाल्न पनि सक्छ, तर एसडीएमा भएको भिजन जुन छ नि, त्यो भिजन ठुलो भिजन हो। आमेन। जुन स्पिरिट जुन एसडीएमा छ नि, त्यो आजको मण्डलीहरूमा छैन प्रिय। म त अब उहाँलाई नराम्रो भन्दिनँ, तर जुन भिजन एसडीएमा छ नि, त्यो भिजन अरूमा छैन। तपाईँ र म जस्तो व्यक्तिलाई के अरूले अँगाल्छ, तिमीहरू आऊ म तिमीलाई सहायता गर्छु भन्छ त? भन्दैन नि। जेसुकै होस्, अर्काको मण्डली हो। तर एसडीएले आज तपाईँ र म, उहाँले तपाईँ कुन सम्प्रदायको कुन डेमिनेसनको सोध्दैन। आउनु सिकौँ र प्रभुको महिमा गरौँ। आमेन। बाँचौँ र बचाउँ भन्छ एसडीएले। आमेन। अनि म आज धेरै धन्यवाद दिन चाहन्छु एसडीएलाई। हुन त म यहाँ सुरुमा आउँदाखेरि म तपाईँलाई चाहिँ म अब अर्को पार्टमा 3 पार्ट 2 पार्ट अब 1 पार्ट भइछु। म जब एसडीएमा आउँदाखेरि म खालि यहाँ बुवालाई मात्रै लिएर आएको थिएँ। किन म त के सोचेँ भने म जाँदिनँ, मेरो बुवालाई त्यहाँ मण्डली बन्छ भनेर म यहाँ बुवालाई पुर्याउन मात्रै आएको। मेरो बुवा अलिक बिमारी हुनुहुन्छ अलिक त, अब उहाँलाई सहायता कतिखेर के उठ्छ त, अब मुटुको बिमारी हो नि त, कतिखेर के उठ्छ, अनि उहाँलाई सहायता गर्नको लागि म आएको। बसमा धेरै ट्राभलिङ गर्न सक्नुहुन्न, अनि बुवाको साथमा ऊ साथ दिनको लागि पनि आएँ। मैले धेरै मलाई प्रपोजल आयो, तपाईँलाई अझै भन्दै गर्दाखेरि मलाई बिलिभर्सले तपाईँ चिन्छ, मलाई त्यहाँको पास्टरले तपाईँ आउनुहोस् हाम्रोमा, तपाईँलाई प्रपोजल दियो, म तपाईँलाई 35,000 महिनाको दिन्छु, तपाईँको चर्च आश्रम तपाईँको घर भाडा सबै हामी दिन्छौँ भनेर उहाँले त्यत्रो प्रपोजल दिनुभयो। अनि हामी प्रार्थना गरौँ न भनेर भने। मैले मेरो यो प्रपोजल चाहिँ अब मेरो मण्डलीमा त्यहाँ गाउँको मण्डलीमा हुन्छ भनेर मैले बुवालाई पनि सुनाएँ, बुवा यस्तो यस्तो प्रपोजल छ है, तपाईँ गर्नु त भन्दाखेरि हट म गर्दैन त्यस्तो यस्तो गाउँदैन उहाँले भन्नुभयो। तर यो एसडिएको बारेमा भन्दाखेरि बुवाले ल गरौँ न कतिखेर छौँ भनेर बुवा ऊ यत्रो धुलोमा हामी बाउ छोरा त्यो धुलोमा पनि उहाँ बाइक, मलाई बाइक कुदाएर उहाँ धुलोमा हामी कहाँ गयौँ, त्यो चन्द्रगढीको त्यो उहाँलाई भेट्नको लागि गयौँ। अब त्यो बुढो मान्छे त्यत्रो बोर्ड उठाएर हामी त्यो एसडिएको बोर्ड उठाएर, म त्यो कुरा भन्छु कि परमेश्वरको चाहिँ योजना छ एसडिएमा। आमेन। ठुलो योजना छ। अनि मेरो बुवाको त्यो प्यासनलाई देखेर नि म एसडिएमा अनि आएँ। यहाँ आएपछि अनि मलाई पनि थाहा छैन, उहाँले भन्छ तपाईँ चाहिँ हाम्रो के भन्नुभयो, 10 जनाको ग्रुपमा तपाईँले पनि राखेको छ। म त के होला भने ल ठिक छ, केही छैन बसौँला। अब यहाँ त हाम्रो त्यहाँ चर्च बनाउने मेरो उद्देश्य हो, चर्च बनाउला भन्ने त उद्देश्यले हो। अनि उहाँले यहाँ मलाई के के गरेर यहाँ राख्नुभयो, मलाई त्यो पनि थाहा थिएन कि मलाई राम्रोसँग यो थिएन। अनि त्यो कुरा राखेपछि हाम्रो फेरि घर नै अब छ केही होला, त्यहाँ मण्डली बनोस् प्रभुको, म हामी जग्गा दियौँ चर्चको लागि। मलाई त्यो बुवाले के भन्छ, अझै केही भयो भने अझै दिने भन्यो, अहिले पक्नुहोस्, अहिले बिस्तारै गरौँ, ब्रेक भनेर उहाँले त्यो हाम्रो त्यहाँ 12-13 पठाएको थियो, त्यो पनि अब प्रभुको लागि दिउँ भनेर उहाँले कुरा गरिदिनुहुन्छ। होइन, अहिले हामी चर्चको लागि मात्रै, अरू नगरौँ कुरा। अनि त्यसपछि यो कुरा गर्दै गर्दाखेरि हाम्रो सरले फेसबुकमा हाल्यो, घर पुग्ने बित्तिकै फेसबुकमा आउँछ फोन, तपाईँ यस्तो छ उस्तो छ। म एनएनसी बाइबल कलेजमा यो एमडी गर्छु, अनि सबैले मलाई फोन गर्छ। फोन गरेपछि तपाईँ त यस्तो भयो, समाजबाट पुरा बहिष्कार। मलाई यस्तोसम्म मान्छेहरू के के मैले स्क्रिनसट गरेर आएको छु सबैलाई, होइन? यतिसम्म मलाई यो भन्यो, समाजबाट बहिष्कार, पास्टरी हाम्रो मिनिस्ट्री हुन्छ त्यहाँ त्यो समाजको, त्योबाट पनि बहिष्कार भयो, होइन? विभिन्न कुरा। यति मात्र होइन, म अब यो ग्रेजुएसन हुने टाइममा मलाई एनएनसी कलेजबाट पुरै बहिष्कार भयो, जहाँ कि मैले 6.5 वर्ष मेहनत गरेर पढेँ। मलाई यति भयो कि यति भयो कि प्रभु, अब सोच्नुहोस् मान्छेको कति सपना हुन्छ, कति दुःख गरेर दिनरात दुःख गरेर मैले त्यो कलेज पढेको, तर एक शब्द नभनिकन उहाँले मलाई त्यो कलेजबाट निकालिदिनु। हिजोको सरको घटना पनि त्यस्तै सुनेको होइन। जब प्रभुको राम्रो काममा हामी जान्छौँ नि, तपाईँलाई समाजले हरेकले तपाईँलाई घृणा गर्छ। म त्यो हिँड्दै गरेको मेरो सँगै हिँड्ने कफी खाने साथी हेरेर पनि हेर्दैन, जय मसीह भन्दैन। हेर्नु त म को हो भनेर मलाई कस्तो अप्ठ्यारो हुन्छ। राजेश सरलाई गएको, तपाईँ मलाई के बनाइदिनु भयो, होइन? मलाई के बनाइदिनु, मान्छेले मलाई घृणा पो गरिरहेको छ त। तर मलाई एकदम खुसी के छ भने मेरो बुवा चाहिँ एकदमै खुसी हुनुहुन्छ। आमेन। उहाँ भजन सङ्ग्रह 23 अध्याय 1, भजन सङ्ग्रह 103 को 3 अध्याय भने जस्तै होइन, मिडेले मृगी जस्तै, मृग जस्तै होइन, फेरि चिल जस्तै, फेरि नयाँ तिमीहरूलाई त्यो जवानी तिमीहरूको जस्तै हुनेछ। आमेन। अनि त्यो जोसलाई देखेर अझै प्रभुको काम गर्ने अनि उत्साह गर्ने भएको छ। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँ र म चाहिँ आज संसारले जे भन्ला होइन, तर आज प्रेम, आज यो एसडीले तपाईँलाई जुन भिजन दिएको छ, म तपाईँलाई भिजनको बारेमा म तपाईँलाई सेयर गर्नु, भिजनको बारेमा मलाई सेयर गर्नुभएको छैन। जुन एसडीको बारेमा कुरा हामीले जहिले पनि मान्छेसँग कनेक्सन गर्दाखेरि उसको दर्शन र भिजनलाई जहिले पनि याद गर्नु। जुन ठाउँमा दर्शन हुँदैन त्यहाँ के हुन्छ अरे, मानिसहरू भाडिन्छ। दर्शन हुनु अति नै महत्त्वपूर्ण छ। जुन एसडीएको छ, आज एसडीले तपाईँ र म जस्तो व्यक्तिलाई किन आज यो ठाउँमा ल्याएको छ त? उहाँहरूको दर्शन चाहिँ आज कति यस्तो चर्चहरू छन् जहाँ बेसहारा भइरहेका छन्, मान्छेहरू ब्याकस्लाइड भएका छन्, पास्टरहरू ब्याकस्लाइड भएका छन्, ऋणले ग्रसित भएका छन् होइन, प्रभुलाई छोडिदिउँ। अब त्यस्तो अवस्थाको व्यक्तिलाई एसडीको दर्शन चाहिँ ती व्यक्तिलाई उठाएर प्रभुमा फेरि रिस्टार्ट गर्नु। आमेन। कति राम्रो उद्देश्य रहेछ। हेर्नु त, हरेक ठाउँमा चर्चहरू निर्माण गरिदिन्छ। अब जस्तो हाम्रो गाउँमा त त्यो चर्च निर्माण गर्न सक्नुहुन्न नि, त्यहाँ एसडीले चर्च निर्माण गरिदिएको छ। पास्टरलाई कति आदर गर्दो रहेछ। अब पहिला त अरू ठाउँमा हेर्छौँ पास्टरलाई कोही मतलबै गर्दैन होइन, मान्छे आउँछन्, फोटो खिच्छन्, युज एन्ड थ्रो मात्रै, आऊ मासु भात छ, आऊ मिटिङ छ, आऊ मासु भात छ भने चाहिँ पास्टर पनि कहिले पनि अब सधैँ बुढीको किचकिच खाएको मान्छे ल जाउन त अब सेमिनार भयो, अब मासु भात खान पाइन्छ भनेर कुदिहाल्छ, हो कि होइन? एकछिन त आनन्दले खान पायो नि त, हो कि होइन? यो वास्तविक हो। तपाईँले जति पनि तपाईँ एनसिएस के के छ तपाईँलाई खालि प्रयोग मात्रै गर्छ, केही गर्छ केही गर्दैन। आऊ मासु भात खाऊ, 500 भेटिदेऊ जाऊ। अनि हामी पनि हतारले गर्छौँ, जान्छौँ, एकछिन त आनन्द हुन्छ, प्रभु धन्यवाद, यस्तै मिटिङहरू भइरहेछ है प्रभु भन्छौँ हामी। एकछिन त आनन्द पायो, घरको किचकिच श्रीमती होइन, बालबच्चाको स्कुलको फिस तिर्नु पनि यस्तो उहाँ हो, कतिजना त ऊ हाम्रो पास्टरले स्विच अफ गरिरहेको हुन्छ ब्याङ्कको टेन्सनले। ब्याङ्कले फोन गर्दा साइलेन्ट फ्लाइट मोड भन्छ, फ्लाइट मोड कति राम्रो कुरा छ, फ्लाइट भनेको फोनै नआउने जा। त्यस्तो अवस्थामा यहाँ आनन्दले 40 दिन त बस्नु पाएको छ। हेर्नुहोस्, यस्तो अवस्थामा आइसक्यौँ के तपाईँ र म काम गऱ्यो भने पैसा कमाउन सक्दैनौँ त, तर हामीभित्रको बोलावट जुन छ नि प्रेम, त्यसले हामी काम गर्दैनौँ के। आमेन। म 3 लाख 4 लाख कमाउने व्यक्ति त त्यो कुरा पनि छोडेर म नेपालमा आएँ प्रभुको सेवकाईको लागि। आमेन। म सेवकाई गर्न चाहन्छु, प्रभुको राज्यमा मानिसहरूलाई बचाउन चाहन्छु। त समस्या कहाँ आउँछ त? यही आर्थिक कुराले आउँछ। अनि आज एसडीले तपाईँलाई हातेमालो दिँदैछ। आमेन। धेरै थोरै होस् तर हातेमालो दिँदैछ। अनि यो तपाईँलाई अब तपाईँलाई धनी बनाउने उद्देश्य होइन, तर तपाईँको दुःखमा मलमपट्टि लगाउनु। जस्तै त्यो सामरी होइन, सामरीले के गर्यो, आफ्नो गधामाथि चढाएर उनले के गरेका थिए, मलमपट्टि लगाएका थिए। के भन्छ त्यो सामरी त धनी त थिएन नि, पौवामा आफ्नो 200 रहेको सम्पत्ति अलिकति थोरै दिएर सहायता गरेका थिए। आज यही आवश्यकता छ हामीलाई। आज एसडीले तपाईँहरूलाई दिएको छ। अनि एसडीको राम्रो भिजन चाहिँ के छ, अर्को आश्रममा रहेका अनाथ, यो जुन जति पनि भेटीहरू छ, जति पनि हामीले चढाएका भेटीहरू, ती गरिब दुखी अथवा टुराटुरीले खान पाओस् है। आज तपाईँले धेरै चर्चहरू हेर्नुहोस्, कतै पनि आश्रम पाउनुहुन्न, तर एसडीमा त्यो आश्रम छ। आमेन। स्कुल छ। आज कति, आज मेरो प्रजा ज्ञानको कमीले गर्दाखेरि के भएको छ, नष्ट भएका छन्।
नष्ट भएको छ।
आज स्कुल छ, तपाईँले मेरो नानीहरूले पढ्न पाउँछ। आमेन। तपाईँ र मेरो बालबच्चा पढ्नुपर्छ, शिक्षित हुनुपर्छ भनेर आज यसले सिकाउँछ। मलाई राम्रो हिजो उहाँले भनेको बाइबल कलेज हाम्रो चाहिँ सेकुलर र बिब्लिकल दुइटै हुन्छ। यो एकदम राम्रो पोइन्ट, मलाई मन परेको यही हो। आज हामी बाइबल कलेज पढेको मान्छेहरू कहीँ घरमा घाट हुन्छौँ, यता पनि डिग्री लाग्दैन, उता पनि डिग्री, यत्रो दुःख गरेर पढ्छौँ, कतै पनि काम लाग्दैन। तर यो एसडीको ट्रेनिङले के गर्छ, तपाईँलाई दक्ष बनाउँछ। तपाईँ जहाँ पनि काम फिट हुनु पऱ्यो के, आमेन। समाजमा पनि फिट हुनु पऱ्यो, बाइबलमा पनि फिट हुनु पऱ्यो। खालि बाइबलमा मात्रै फिट हुँदैन, तपाईँ समाजमा पनि फिट हुनु पऱ्यो नि त। हो, एसडीले त्यो ट्रेनिङ दिन्छ। अनि यसको धेरै योजनाहरू छ तपाईँलाई दक्ष बनाउनु। तपाईँको यसको विभिन्न यो रहेछ होइन, उद्योगहरूदेखि लिएर विभिन्न प्रोडक्टहरू रहेछ। त्यसले तपाईँलाई के गर्छ त, हामीलाई बलियो बनाउने काम गर्छ। आमेन। अनि आज म एसडीएमा लागेको छु। आज तपाईँलाई कतिजनाले भन्छ आऊ आऊ भन्ने, तपाईँलाई न घर घाट हुन्छ। त्यही कारणले गर्दाखेरि एसडीएमा जे भने हामी दुःखम सुखम अब आयो आयो। आमेन। अब एसडीएलाई चाहिँ यो समाजमा, यो देशमा उठाउनु छ। हालेलुया। अनि आज हामी लागौँ कि प्रभुको शक्ति। आज त्यही कारणले यो 40 दिनको यो ट्रेनिङले तपाईँलाई मलाई निखार्छ। म पनि बाइबल पढेको मान्छे, आज यति सानो पढेको मान्छे होइन नि त, यत्रो दिनसम्म पढेको मान्छे। तर यहाँ के छ त भन्दै गर्दाखेरि धेरै रिसर्च गर्नुपर्छ, हामी धेरै अध्ययन गर्नुपर्छ।
कानले काग लाग्दैमा हामी कागको पछि कुद्ने होइन, कानलाई समातेर रिसर्च गर्ने व्यक्ति बन्नुपर्छ। आमेन। अनि लागेका प्रश्नहरू, जिज्ञासाहरू सोधौँ, केही छैन। बाइबल तपाईँ र म त हामीले बनाएका होइनौँ नि त, तपाईँ र मैले बनाएको त होइन नि। हामी चाहिँ के हो, मैले जानेको कुरा तपाईँलाई सिकाउँछु, तपाईँले जानेको कुरा मलाई सिकाउनु। आमेन। यसरी सिक्दै सिकाउँदै हामी अगाडि बढ्छौँ। हुन्छ, मेरो छोटो यहीँ राख्छु। सबैजना जय मसीह।